क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार।
नमस्कार, दिउँसो 3 बजेको क्यापिटल समाचारमा स्वागत छ। उपस्थित छौँ सुनिता नेउपाने र जगत भण्डारी। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सभामुखको कसरतपछि प्रतिनिधि सभाको बैठक सुचारू। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई विशेष रुलिङ। नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च। 4 किलो सुनसहित एकजना चिनिया नागरिक पक्राउ। कश्मीरलाई विशेष राज्यको मान्यता दिने भारतीय संविधानको धारा 370 खारेज, विपक्षीहरूद्वारा चर्को विरोध। र नेपाल ओलम्पिक कमिटिको निर्वाचन आगामी सेप्टेम्बर 6 मा हुने, निर्वाचनका लागि 3 सदस्यीय समिति गठन।
क्यापिटल मिडिया ग्रुपले तयार गरेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्क मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरिका विभिन्न 34वटा रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै हामीलाई अनलाइनमा cfmonair.com र radiosarangi.comबाट पनि संसारैभरि एकैसाथ सुन्न सकिन्छ। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदलाई अवरोध गर्न नभई गतिशील बनाउन चाहेको बताएको छ। नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालले आज बसेको संसद बैठकमा सुशासन, लोकतन्त्र, मानव अधिकारका आधारभूत विषय प्रभावकारी ढंगमा अघि बढाउन आवश्यक रहेको बताउनुभयो। सभामुख कृष्ण बहादुर महराको सक्रिय पहल कदमीको अपेक्षा गर्दै संसद चलाउन आफूहरू तयार रहेको भन्दै सर्वदलीय बैठकमा भएको सहमति अनुसार संसद प्रभावकारी ढंगमा सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। सरकारलाई संसदप्रति जिम्मेवार बनाउन आवश्यक रहेको भन्दै सांसद भूषालले जनताका सरोकारका विषयलाई संसदबाट उठान गरेर यहीँबाट समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै राजपाका सांसद राजकिशोर यादवले वार्ताको माध्यमबाट जस्तोसुकै समस्या समाधान गर्न सकिन्छ भन्ने मान्यता स्थापित भएको बताउनुभयो। लोकतन्त्रको सबैभन्दा ठूलो मन्दिर संसद भएको भन्दै सांसद यादवले जनसरोकार भएका विषय सदनमा उठाउने र सदनको प्रमुखको रूपमा सभामुखले ग्रहण गरेर सरकारलाई संसदप्रति उत्तरदायी बनाउन निर्देशन दिने काम गर्नुको विकल्प नभएको बताउनु भएको छ। कांग्रेस र राजपाका सांसदले सर्लाही घटना, कैलाली हत्याकाण्ड, मिडिया विधेयक, मानवाधिकार विधेयक लगायतका विषयमा आफूहरूको माग यथावत रहेको समेत बताएका छन्। त्यसपछि सभामुख कृष्णबहादुर महराले लाल आयोगको प्रतिवेदन शीघ्र सार्वजनिक गर्न सरकारलाई विशेष रुलिङ गर्नुभएको छ।
प्रहरीले विप्लव समूहका रामेछाप जिल्ला इन्चार्ज यादव ढुङ्गेललाई पक्राउ गरेको छ। काभ्रेको भुल्मु गाउँपालिकाको एनसेल टावरमा आगो लगाएको तथा बम पड्काएको आरोपमा धुलीखेल नगरपालिका 5 का ढुङ्गेल पक्राउ परेका हुन्। काभ्रेका प्रहरी प्रमुख एसपी जयराज सापकोटाले ढुङ्गेललाई भुम्लु गाउँपालिकाको एनसेल टावरमा आगजनी गरेको आरोपमा पक्राउ गरिएको जानकारी दिनुभयो। यस्तै प्रहरीले बैतडीमा पनि विप्लव समूहका एक कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुर्चौडी नगरपालिका 3 सल्ले वनका 46 वर्षीय नयन सिंह धामी रहेका छन्। उनलाई घरबाटै पक्राउ गरी हिरासतमा राखिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। पक्राउ परेका धामी विप्लवका गाउँ कमिटी सदस्य रहेको बताइएको छ। उनी यसअघि साउन 15 गते राति पुर्चौडीको कुडीधारमा रहेको एनसेलको टावरमा आगजनी तथा तोडफोडमा संलग्न रहेको आशंका गरिएको छ। यसका साथै उनलाई तालाबन्दी र चन्दा असुलीमा समेत संलग्न रहेको आरोप लागेको छ। उता अछामको पूर्वी क्षेत्रमा पनि विप्लव कार्यकर्तामाथि प्रहरीले गतिविधि बढाएको छ। प्रहरीको सर्च अपरेसन सुरु भएसँगै दुर्गम क्षेत्रका जंगलमा अहिले बाक्लो मात्रामा प्रहरी देखिन थालेको स्थानीयले बताएका छन्। विप्लवका कार्यकर्ता लुकेर बसेको हुन सक्ने आशंकामा प्रहरीले जंगलमा गस्ती खटाएको हो। स्थानीय नागरिकसँग समन्वय गरी गाउँ गाउँमा सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ।
प्रहरीले जग्गा किर्ते गरेको अभियोगमा मालपोत कार्यालय बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकारी उपसचिव दीर्घबहादुर पोखरेलसहित 6 जनालाई पक्राउ गरेको छ। बाँके र बर्दिया जिल्लाका विभिन्न ठाउँको सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिका नाममा पुर्याउने तत्कालीन प्रमुख मालपोत अधिकारी पोखरेलसहित 28 जना विरुद्ध अख्तियारले जेठ 30 गते अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले बाँके जिल्लाका सरकारी र सार्वजनिक जग्गा व्यक्तिका नाममा पुर्याउँदा 2 करोड 16 लाख र बर्दियाका जग्गा व्यक्तिका नाममा पुर्याउँदा 2 करोड 30 लाख भ्रष्टाचार भएको दावी गरेको छ। पक्राउ पर्नेहरूमा पोखरेलसहित शाखा अधिकृत कृष्ण प्रसाद गेवाली, नायब सुब्बा रविन्द्र बहादुर थापा, मालपोत अधिकृत हेमराज शर्मा र कार्यालय सहयोगी सूर्यप्रसाद उपाध्याय रहेका छन्। एकजनाको कार्यालय सहयोगीको पहिचान भएको छैन। 6 जना नै काठमाडौँबाट पक्राउ परेका हुन्।
नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 1500 रुपियाँले बढेर अहिलेसम्मकै उच्च दरमा कारोबार भइरहेको छ। सुन तोलामा 1500ले बढेर 67,800 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 66,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदी तोलामा 20 रुपियाँले वृद्धि भएको छ। चाँदी तोलामा 795 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। सुनको भाउ बढिरहेकै बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 किलो अवैध सुनसहित एकजना चिनिया नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले सुनसहित ली निङछीलाई पक्राउ गरेको हो। हङकङ हुँदै काठमाडौँ आएका उनले लगेजमा सुन राखेको भेटिएको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रमुख डीआईजी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो।
नेपाल विद्यार्थी संघको त्रिभुवन विश्वविद्यालय समितिले विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धामा नियुक्त गर्न माग गरेको छ। समितिले उपकुलपतिसहित पदाधिकारी नियुक्त गर्दा खुल्ला प्रतिस्पर्धाको आधारमा गर्न माग गर्दै हस्ताक्षर अभियान पनि सुरु गरेको छ। उपकुलपति तीर्थ खनियाल लगायतका पदाधिकारीको कार्यकाल सकिन लागेकाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विद्यार्थी संगठनको एक समूहले खुल्ला प्रतिस्पर्धाका आधारमा नियुक्त गर्न माग गरेको हो। यता सरकारले भने विश्वविद्यालयको पदाधिकारी नियुक्तिका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा सर्च कमिटी गठन गरेको छ।
बागलुङको तमान खोलामा गएको पहिरोमा परी गम्भीर घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ। गैराती गएको पहिरोले तमान खोला गाउँपालिका 4 लामेलाका 5 घर पुरिएका छन्। सो पहिरोका कारण घाइते भएका 7 जना मध्ये गम्भीर घाइते भएका 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याउन लागि बागलुङका प्रमुख जिल्लाधिकारी लोकबहादुर छेत्रीले जानकारी दिनुभयो। अन्यको भने स्थानीय अस्पतालमा उपचार भइरहेको छ। हेलिकप्टर ल्यान्ड गर्न घटनास्थल नजिकै उपयुक्त ठाउँ नभएकोले घाइतेलाई नै उपयुक्त ठाउँमा सार्ने काम भइरहेको तमान खोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतमले जानकारी दिनुभयो। सो पहिरोमा परी हिजो एकै परिवारका 3 जनाको मृत्यु भएको थियो।
यसैबीच पूर्वी रुकुममा पहिरोमा पुरिएर एक वृद्ध महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भूमे गाउँपालिका 6 निवासी 75 वर्षीय दलसरी सुनार रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। त्यसैगरी पश्चिम रुकुमको गोतमकोटमा भेरी नदीमा आएको बाढीले 3 घर बगाएको छ। जोखिममा रहेका ती घरबाट पहिले नै मान्छे र लत्ता कपडा भाँडा बर्तन सारेकाले मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। अन्य 8 घर ठुलीभेरी नदीको उच्च जोखिममा रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो।
नेपाल राष्ट्र ब्याङ्कले 10 अर्बको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले भोलि 10 अर्बको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। ट्रेजरी बिलको बोल कबोल भने आज दिउँसो 3 बजे अर्थात् अहिले केही बेरमा हुँदैछ। राष्ट्र ब्याङ्कले दिएको जानकारी अनुसार 91 दिनको लागि जारी हुन लागेको 10 अर्बको ट्रेजरी बिल 2076 कार्तिक 19 गते परिपक्व हुनेछ।
अन्तर्राष्ट्रिय समाचार।
भारतले कश्मीरलाई विशेष राज्यको मान्यता दिने भारतीय संविधानको धारा 370 खारेज गर्ने भएको छ। भारतीय गृहमन्त्री अमित शाहले तल्लो सदन लोकसभामा सम्बोधन गर्दै धारा 370 खारेज गरिने घोषणा गर्नुभएको हो। धारा 370कै आधारमा कश्मीर भारतमा विलय भएकाले संविधानको यही धाराका आधारमा कश्मीरलाई अरू राज्यको भन्दा अधिक स्वायत्तता रहँदै आएको छ। तर सरकारको यो घोषणालाई लिएर विपक्षीहरूले भने चर्को विरोध गरेका छन्। सरकारले यही घोषणाका कारण कश्मीरमा हिंसा मच्चिन सक्ने अनुमान गरिएको छ। घोषणा हुनु अघि कश्मीरका प्रभावशाली राजनैतिक दलका नेताहरूलाई नजरबन्दमा राखिएको र कश्मीरका अधिकांश स्थानमा टेलिफोन, मोबाइल सेवा, इन्टरनेट, टेलिभिजन, सामाजिक सञ्जाल र अन्य किसिमका सूचना र संचारका क्षेत्र पूर्ण रूपमा बन्देज गरिएको समाचार सार्वजनिक भएको थियो।
विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयक विरुद्ध प्रदर्शन चर्केपछि हङकङ सरकार तत्कालका लागि पछि हटेको छ। बढ्दो विरोधलाई मध्यनजर गर्दै हङकङकी प्रमुख कार्यकारी क्यारी लामले शनिबार उक्त विधेयक स्थगित गरेको घोषणा गरेकी हुन्। बुधबार विधेयकको विरोधमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक भएपछि हङकङमा प्रहरीले प्रदर्शनकारीमाथि रबरका गोली समेत प्रहार गरेको थियो। प्रदर्शनकारीले मुख्य सरकारी भवन रहेका सडक अवरुद्ध गर्दै प्रहरीमाथि इँटा समेत प्रहार गरेका थिए।
खेल समाचार।
नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन आगामी सेप्टेम्बर 6 मा हुने भएको छ। आज बसेको एनओसीको बोर्ड बैठकले सेप्टेम्बरको पहिलो साता नयाँ नेतृत्वका लागि निर्वाचन गर्ने मिति तय गरेको हो। एनओसीले सेप्टेम्बरको पहिलो साता निर्वाचन गर्ने तयारीसहित अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा पत्राचार गरेको थियो। आइओसीले प्रस्तावित मितिलाई स्वीकृति प्रदान गरेसँगै एनओसीले नयाँ निर्वाचनको मिति तोकेको हो। बैठकले निर्वाचन सम्पन्न गर्न लोकभक्त राणाको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। समितिमा राधिका खतिवडा र भीम थापा रहनु भएको छ।
खेल समाचारसँगै दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
सभामुखको कसरतपछि प्रतिनिधि सभाको बैठक सुचारू। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई विशेष रुलिङ। नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च, 4 किलो सुनसहित एकजना चिनिया नागरिक पक्राउ। कश्मीरलाई विशेष राज्यको मान्यता दिने भारतीय संविधानको धारा 370 खारेज, विपक्षीहरूद्वारा चर्को विरोध। र नेपाल ओलम्पिक कमिटिको निर्वाचन आगामी सेप्टेम्बर 6 मा हुने, निर्वाचनका लागि 3 सदस्यीय समिति गठन।
हवस् त अहिलेलाई दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। अर्को बुलेटिन अपराह्न 4 बजे पुनः हुनेछ। तबसम्मका लागि सुनिता र जगत बिदा भयौँ। नमस्कार।